सम्पूर्ण दर्शक महानुभावमा नमस्कार। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले विशेष गरी सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। विगत मैले चाहिँ दुई तिन दिन, 3-4 दिनदेखि चाहिँ भिडियो अपलोड गरेको थिइनँ, किनभने चाहिँ यसमा चाहिँ अब अहिलेको देशको हालको परिस्थिति अनुसारले चाहिँ हाम्रो चाहिँ जुन जेनजी आन्दोलन भइरहेको थियो देशमा एकदमै ठुलो चेन्जेस भयो। जुन चाहिँ कुरो गर्ने हो भने अहिलेको पनि मैले चाहिँ आज चाहिँ मेन एउटा विषयवस्तुतर्फमा चाहिँ केन्द्रित भएर जानकारी दिनेछु। अब चाहिँ हाम्रो सेयर बजार चाहिँ के कस्तो होला, कहिलेदेखि खुल्ला, यस विषयमा चाहिँ मैले आज हजुरहरूलाई चाहिँ जानकारी लिएर आएको छु। 72 घन्टामै हाम्रो चाहिँ गभर्मेन्ट चेन्ज भएको छ, जुन चाहिँ हाम्रो जेनजी आन्दोलनको थियो। त्यस जेनजी आन्दोलनमा पनि जे होस् एकदमै जनताहरू धेरै नै पछाडि पर्नुभएको थियो। अब अहिले हेर्ने हो भने धेरै घुसपैठ चलेको थियो होइन, आफन्तवादहरू धेरै नै थियो। हाम्रो चाहिँ यस देशमा चाहिँ एकदमै नराम्रो भइरहेको थियो। त्यस हिसाबले जेनजीहरूले चाहिँ जुन हाम्रो चाहिँ मेन एजेन्डा भनेको चाहिँ घुसपैठ सम्बन्धीकै नै थियो र पछि चाहिँ इन्टरनेट पनि बन्द भएर चाहिँ एकदमै युवाहरू आक्रोशित भएर चाहिँ 72 घन्टामै सरकार चेन्ज गरिदिनु भयो। त्यो एकदमै राम्रो विषय छ भने अर्को दुःख लाग्दो घटना पनि छ। जेनजी आन्दोलनमा चाहिँ हजुरहरूलाई थाहा नै छ, मैले धेरै जानकारी दिइनँ। एकदमै कुरो गर्नुपर्दाखेरि चाहिँ लगभग लगभग 51 जनाको चाहिँ मृत्यु भइसकेको छ आजसम्मको डाटा, अरू एकदमै घाइते पनि हुनुहुन्छ। अब कुरो गर्नुपर्दा सेयर बजार चाहिँ हाम्रो के कस्तो होला भन्दा भूकम्पको बेलाको कुरो गर्ने हो भने पनि भूकम्पको बेलामा पनि हाम्रो सेयर बजार भने चाहिँ केही दिनको लागि बन्द भएको थियो भने कोभिडको बेला चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ विगतको डाटा हेर्ने हो भने कोभिडको बेलामा हाम्रो 81 दिन चाहिँ सेयर बजार बन्द भएको थियो। र यस हिसाबले हेर्ने हो भने पनि अब चाहिँ हाम्रो सेयर बजार चाहिँ के कस्तो होला, धेरै चाहिँ आइपिओको रिजल्ट अस्ति पनि आउने थियो, एउटा आइपिओको रिजल्ट पनि आएन। अब किनभने अहिले चाहिँ हाम्रो देश नै एकदमै डामाडोल सिंह, अन्त हजुरहरू सबैलाई जानकारी नै छ, एकदमै अपडेट लिइरहनु भएको छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ अब कुरो गर्नुपर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो सेयर बजार चाहिँ केही समयको लागि चाहिँ बन्दै हुँदाखेरि उपयुक्त हुन्छ। त्यही अनुसारले नै अहिले नेपाल स्टक एक्सचेन्जले चाहिँ एउटा नोटिस जारी गरेको छ। यो एकदमै राम्रो हो। अहिले हाम्रो देशको स्थिति हेर्ने हो भने एकदमै अहिले चाहिँ डामाडोल अवस्था छ। सरकारको कुरो पनि अहिले चाहिँ हाम्रो चेन्ज, जुन सरकार नयाँ नियुक्ति गर्ने कुरा छ, बालेन सरको पनि आएको थियो, बालेन हाम्रो काठमाडौँमा अहिलेको चाहिँ अब जुन चाहिँ हाम्रो केही समयको लागि भनेर 6 महिनाको लागि, 6 महिना अथवा 1 वर्षमा चाहिँ उहाँले देशको चाहिँ अब चुनाव गर्नुपर्ने हुन्छ।
जुन चाहिँ हाम्रो चाहिँ।
जुन चाहिँ र उहाँ आउनुभएको छ, पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, हजुरहरूलाई अवगत नै छ। सुशीला कार्की चाहिँ हाम्रो अहिले चाहिँ हाल चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ हाल नियुक्ति हुने क्रममा हुनुहुन्छ। अब सायद उहाँ हुनुहुन्छ कि अब को हुनुहुन्छ हेरौँ। कुलमान घिसिङलाई पनि कुरा आइरहेको छ भने यता अर्को साम्पाङ पनि एकदमै अगाडि बढिरहनु भएको छ। अब मैले चाहिँ अर्को विषयवस्तुतर्फ मेन हाम्रो चाहिँ के रहेको छ भन्दा धितोपत्रले चाहिँ अब कहिले हाम्रो आइपिओहरूदेखि लिएर हरेक कुराहरू छन् जुन चाहिँ अब कहिलेदेखि कार सुरु हुन्छ भन्दा अहिले चाहिँ हाम्रो देशको अवस्था हेर्ने हो भने एकदमै डामाडोल अवस्थामा रहेको छ। यसको समय अब केही समय लाग्नेछ। त्यस हिसाबले हेर्ने हो भने धितोपत्र बोर्डले पनि सम्बन्धी ऐन रहेको छ, जुन चाहिँ 2063 को चाहिँ दफा 90(1) को चाहिँ ग बमोजिम चाहिँ आजको मितिबाट चाहिँ यसले धितोपत्र बोर्डले चाहिँ स्वीकृति प्राप्त भए अनुसार चाहिँ मिति 2082 साल 5 को महिना 29 गते जुन आजको दिन रहेको छ, आजको दिनदेखि चाहिँ 6 को महिना 2 गतेसम्म भनेपछि असोज 2 गतेसम्म चाहिँ धितोपत्र बोर्डले चाहिँ दोस्रो बजारको कारोबारको लागि चाहिँ कारोबार बन्द गरेको छ। यस हिसाबले हेर्ने हो भने जे होस् धितोपत्र बोर्डले गरेको भनेको राम्रै हो। यसभन्दा अघि पनि विगतको कुरामा हेर्दा पनि भूकम्पको बेलामा पनि बन्द भएको थियो। अहिले हाम्रो नेप्सेमा चाहिँ खुल्ने हो भने भर्खर मात्र हाम्रो 3000 पुगेर 10 दिनदेखिको हेर्ने हो भने बजार चाहिँ घटेकै छ। त्यस हिसाबले हेर्ने हो भने 2 महिना पछाडिकै सबैभन्दा कम बिन्दुमा आइपुगिसकेको छ, हजुरहरूलाई अवगत नै छ। र हामीलाई चाहिँ कोभिडको बेलामा पनि बन्द भएकै थियो भने त्यस हिसाबले हेर्ने हो भने अहिले देशको डामाडोलको स्थिति छ। त्यही भएर सेयर बजार चाहिँ नखोल्दै उपयुक्त रहने मलाई पनि लाग्छ। मैले व्यक्तिगत मेरो आफ्नो धारणा व्यक्त गर्दैछु। र हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ अहिलेको देशको स्थिति अनुसारले चाहिँ अब केही समय लाग्छ, हजुरहरू जे होस् आफ्नो सबैतिरको विचार गर्नुहोला भन्दै म छुट्टिन चाहन्छु। हस्त धन्यवाद।